आज हामी चाबेलमा रहेको 37 वर्षीय प्रकाश परियारको यहाँ कोठामा आइपुगेका छौँ। उहाँको चाहिँ सुरुमा खुट्टाको पिडुला दुख्ने समस्याबाट ग्रसित उहाँ पछि आएर केही महिना अगाडि उहाँले दाहिने खुट्टा काट्नु भएको छ र बुटिकमा सिलाइको काम गरेर उहाँले 7 जनाको परिवार पाल्दै आउनुभएको थियो र अहिले उहाँलाई आफ्नो औषधि खर्च, छोराछोरीको पढाइ खर्च, भाडा, खाना खर्च को जोहो गर्न एकदमै कठिन भएको छ र उहाँको छोरीले केही सानोतिनो जब गरेर खाने गुजारासम्म चलाउनु भएको छ। तर बच्चाको फी, आफ्नो औषधिहरूको जोहो गर्न, भाडा तिर्न उहाँलाई एकदमै कठिन भएको छ र उहाँ चाहिँ अहिले नयाँ खुट्टाको पर्खाइमा बिस्तारामा थला परेर बस्नुभएको छ र फेरि नयाँ खुट्टा हालेर चाहिँ उहाँ फेरि आफ्नो परिवारहरू पाल्ने सपना बुनिरहनु भएको छ। यो भिडियो हेरेर तपाईँहरूले उहाँलाई केही सहयोग गर्न सकिन्छ भने हाम्रो स्क्रिनको मुनि उहाँको नम्बर छ, त्यो नम्बरमा फोन गरेर अथवा ब्याङ्कमा उहाँलाई केही सहयोग गरेर चाहिँ फेरि उहाँलाई आफ्नो पुरानो अवस्थामा आउन सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। अहिले चाहिँ तपाईँको यो खुट्टा काट्नु भएको छ, के भएर काट्नु परेको यो खुट्टा चाहिँ?
चाहिँ मेरो पहिला सुरुमा अलिअलि दुख्थ्यो खुट्टा, यो पिडुला दुख्थ्यो अनि नसा फुल्यो। नसा फुलेपछि म हिँड्न सकिनँ अनि औषधि खानलाई नि गाह्रै भएको थियो। अब त्यसपछि अनि मैले यो आयुर्वेदिक औषधि भनेर एउटा डिएक्सनको औषधि युज गरेँ, त्यसले निको भएन। अनि डक्टर कहाँ जाँदाखेरि उहाँले चाहिँ रगत सञ्चालन भएन भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि अब रगत नसा सुक्यो भन्नुभयो, भनेपछि अनि काट्नुपर्ने अवस्था आयो।
यो चाहिँ तपाईँको खुट्टा दुखेको कति बजी खुट्टा काट्नु भएको?
मेरो यो खुट्टा चाहिँ पहिला पहिला हिँड्दाखेरि चाहिँ अलिअलि दुखिया जस्तो अनुभव मात्र हुन्थ्यो। जब मेरो बुवाको खुट्टा काट्ने बेलामा चाहिँ भागदौड अलिक बढी पनि भयो, अनि त्यो हुँदाखेरि अलिअलि यो पिँडुलानिर दुख्थ्यो। अनि मैले त्यतिखेर जचाउँदाखेरि चाहिँ डक्टरले मलाई यो औषधि खानुहोस् भनेर भन्नुभएको थियो। र त्यो औषधि खाएँ रेगुलर।
यति बेला चाहिँ यो खुट्टा काट्नुपर्ने अवस्था आउन सक्छ अथवा यो बिरामी भएको भनेन?
त्यो बेलामा भनेन मलाई, यो औषधि खानुहोस् भनेर दिनुभयो, त्यो औषधि खाएँ। अब मैले घरबाट आर्थिक अवस्था नभएर कमाउने एकजना, परिवार सात सातजना, अब के भने आफैले गर्नुपर्ने भयो हुनाले औषधि त खाएँ। अनि बिचमा लकडाउनमा मेरो औषधि छुट्यो। लकडाउनको औषधि छुटिसकेपछि चाहिँ अनि धेरै पीडा भयो। पीडा भएपछि अनि घाउ आउने, दुख्ने, पोल्ने हुन थाल्यो। अनि रगत उ भए नचल्ने भएपछि अनि एक्कासी खुट्टा कालो भयो।
अनि तपाईँले खुट्टा काट्नुभयो, कुन अस्पतालमा काट्नुभयो? काट्ने बेला चाहिँ कस्तो भएको थियो?
मैले यो मनमोहन अस्पतालमा गरेँ, हस्पिटलमा। अब त्यहाँनिर जचाएको हो। मेरो बुवाको पनि त्यहीँ काट्या हो। अब मेरो पनि त्यहीँ गएर गर्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ मलाई अब जे होस् दुख्न एकदम पीडा थियो। अहिले त्यो बेलाभन्दा अलिकति यो काटेर फालेपछि राहत चाहिँ छ।
अनि अब खुट्टा काट्नुभन्दा अगाडि तपाईँले के काम गर्नुहुन्थ्यो, कसरी भन्नाले यो अवस्था कस्तो थियो? अहिले खुट्टा काटिसकेपछि चाहिँ अवस्था कस्तो छ तपाईँको?
खुट्टा काट्नुभन्दा अगाडि म बुटिकमा काम गर्थेँ, सिलाइ काम गर्छु टेलरिङमा। अनि त्यतिखेर जे हो मलाई 5जना 7जना परिवार पाल्नलाई मैले कमाएर, मेरो मिसेसले पनि काम गर्थ्यो। अब दुवैजनाले काम गर्दाखेरि जे होस् बच्चाहरूलाई खुवाउन सकिएको थियो। अब अहिले चाहिँ अहिले काटिसकेपछि चाहिँ अब आर्थिक अवस्था नि कमजोर, घरमा अब मेरै हेरचाह रेखदेख गर्दा मिसेस पनि जागिर छुट्यो, काम गर्दै हुन्थ्यो अर्काको घरमा। अब छोरीले अलिअलि गरेछ। अब त्यही साला जेठानहरूबाट धेरै सहयोग पाएर नै बाँचिरहेको छौँ।
अनि दिदी, अब तपाईँ उहाँको परिवार हुनुहुन्छ, अब उहाँ बिरामी हुने बेला कस्तो थियो? अहिले चाहिँ बिरामी भएर खुट्टो काट्नु पर्यो, खुट्टो काटिसकेपछिको अवस्था के छ, पहिला के थियो?
पहिला खुट्टा काट्नुभन्दा पहिला त अवस्था अब कमाउँथ्यौँ सबैजना, 4-7 जना परिवार दुःखजिलो गरेर पालिएको थियो सर। अहिले त अब धेरै अवस्था उ छ। छोरीले यसो 5-6 हजार कमाउँछ, 6 हजार दिन्छ, त्यतिले त के हुन्छ, 15 हजारकै त औषधि उहाँलाई लाग्छ। खुट्टा काट्नभन्दा अब अगाडिदेखि नै मेरो काम छैन, मैले गरेको छैन। अब
के हुन्थ्यो उहाँलाई त्यो खुट्टा काट्नुभन्दा अगाडि? तपाईँले किन काम छोड्नु भएको थियो?
अब उसलाई नै सिँगार्ने यता लिएर जान्छु उता लिएर जान्छु, कतै पनि लगेर मेरो विचार यो खुट्टा नफालौँ, बुवाको पनि यस्तो, अब मेरो बुढाको नि यस्तो हुँदा सबले हेप्छन् नि, हेप्दैनन् त, हेप्छन्। अनि यस्तो अवस्थामा कहाँ लिएर जानु भन्ने भयो। मेरो लागि चाहिँ खुट्टा नजाओस् है भन्ने थियो क्या, नजाओस्, मान्छे छैनन् कोही पनि मलाई आँट दिने भन्ने थियो। पछि लास्टमा खुट्टै काट्नै पर्यो। खुट्टा काट्दा पनि धेरै जस्तो अरूले नै हेरेर काटेन, हाम्रो थिएन पैसाहरू नि पहिल्यै सिद्धिसकेको थियो, भएको पनि सबै सिद्धिसकेको थियो। त्यस्तो छ सर।
अनि एउटा खुट्टो काट्नुभन्दा अगाडि मान्छेले हेर्ने व्यवहार हुन्छ, बेग्लै हुन्छ हैन? खुट्टा काटिसकेपछि मान्छेले गर्ने व्यवहार बेग्लै हुन्छ। यहाँ चाहिँ कस्तो छ त्यस्तो अवस्था?
मान्छेले भन्नु
मान्छेले भन्ने व्यवहार गर्छन् नि, बोलीचालीमा, बसाइमा, आर्थिक सहयोग के कस्तो भयो?
आर्थिक सहयोग त गाउँबाट उठाएर अलिअलि उठाएर गरेको, मेरो बुवाले अब यतातिर पनि उठाइदिनु भयो, अनि गरेको त्यो उपचार। सर ऋण त टन्नै लागेको छ, 1 लाख जति त बुवाले गाउँ यताउता सब ठाउँबाट उठाएर ल्याइदिनु भयो, स्कुलतिरबाट यताबाट उताबाट उठाएर 1 लाख जति त बुवाले ल्याइदिनु भयो। त्यतिले त यत्रो एक महिना पनि पुगेन। अब त अहिले त झन् 15,000 16,000को अस्ति भर्खर लगो 15,000, 15 दिनको 15,000ले औषधि लेखिदियो डाक्टरले। 3 महिनामा त यो औषधि लड्नै पर्छ तपाईँले भन्नुभएको छ। अनि अब मान्छेहरूले त त्यस्तै हो, कहिलेकाहीँ मान्छे भेट्न आउँछन्, आफ्नो आफन्तहरू कहिले आउँदैनन्, सधैँभरि नै उहाँहरूसित नि हुँदैन होइन दिनलाई। त्यही हो सर।
स्याहार गर्न तपाईँले उहाँको खुट्टा काट्नुभन्दा अगाडि नै तपाईँले स्याहार गर्न आफ्नो जागिर पनि भएको जागिर छोड्नुभयो।
छोड्नु पर्यो। ए बौलाउने धतुराउने उफ्री पाफ्री गर्ने, मैले समाएर त 5 महिना त मैले यस्तो अँगालो हालेर मात्र राखेँ रातभरि, त्यो बौलाएको जस्तो आफ्नै कुरा गर्ने त्यस्तो भएको, आफ्नै छट्टु कुरा गर्ने, धामी झाँक्री सबै डाक्टर सब लगाएको, तर मेरो लागि चाहिँ खुट्टा नजाओस् है भन्ने थियो, तर लास्टमा काट्नै पर्यो।
तपाईँले स्याहार गर्दाखेरि अब अहिले त खुट्टा काटेर जे होस् त्यति पहिलाको जतिको अप्ठ्यारो छैन,
अहिले पहिलाको त त्यो अप्ठ्यारो त छ नि सर। अहिले पनि टोइलेट लगिदिनुपर्छ, सु गराइदिनुपर्छ, टोइलेट बस्ने भाँडो ल्याएर थापिदिनुपर्छ। भए पनि पहिला सुत्न पाउँदैन थिएँ, अहिले अलिअलि सुत्न पाउँछु, त्यति चाहिँ छ सर।
त्यति चाहिँ आराम छ।
त्यति नै आराम छ। पहिला त रातभरि एक छिमी गर्न नदिने, पोलो घोचो भटभटाउने, यस्तो भयो उस्तो भयो भन्ने, ए त्यस्तो गर्नुहुन्थ्यो।
दाइले पहिला बुटिकमा काम गर्थे, परिवार जसोतसो पालेको थिए भन्नुभयो, अब अहिले चाहिँ के छ त अवस्था?
अहिले त अब म काम गर्न नि सक्दिनँ, अब मिसेसको नि छैन। अहिले चाहिँ अब काका बाउहरू, दाजुभाइ, साला जेठानबाट हल्का सहयोग गर्छन्। अहिले त्यसरी नै चलिरहेछ।
खुट्टा सुट्टा हाल्न पाए त, खुट्टा हाल्न पाए यताउता भयो भने त पछि काम पनि गर्न सक्नुहुन्छ भन्छन् मान्छेहरूले। खुट्टा काटेको मान्छेले पनि धेरैले काम गरिरहेछन् भन्नुहुन्छ सर। अब हेरौँ।
तपाईँले औषधि खर्च नै 15-15 हजार भन्नुभयो,
अहिले म त औषधि खर्च पनि टार्न सकेको छैन अहिले त सर।
अनि खाना, कोठा भाडा, बच्चाको फीहरू के गर्नुभएको छ त?
बच्चाको फी मैले मुसिरदेखि तिरेकै छैन, बिल काटिरहेछ। हिजो पनि मलाई फोन गरिरहेको थियो, आउनु आधी भए पनि दिनु भनेर फोन गरिरहेको थियो। म एक 10-15 दिनपछि अर्को महिनासम्म आउँछु, कतैबाट केही मिल्यो भने भनेर म बसिरहेको छु सर।
कोठा भाडाहरू, खाना,
कोठा भाडा घरबेटीले 1-2 महिनाको छोडिदिनु भयो। अब यो चैत र वैशाख 2 महिना एकको चाहिँ घरबेटीले छोडिदिनु भयो, लिएको छैन। अर्कालाई पाप पनि बोल्नु हुँदैन, अब पछि त लिनु भइहाल्छ होइन। 1-2 महिनाको पो त छोडिदिनुहुन्छ। अनि उहाँको पनि त्यही घरबाटै उठाएर खाने हो, लिइहाल्नुहुन्छ। अहिले कोठा भाडाहरू तिर्नलाई एकदम गाह्रै छ सर।
छोरी मात्रै, एकजना छोरी मात्रै कमाउने, त्यो पनि।
छोरीले त्यही 5-7 हजार कमाउँछ, यही बाउलाई चिया खुवाउने, दुध खुवाउने, माछा मासु खुवाउने, त्यतिमै भएछ। अब मासुहरू पनि डक्टरले खुवाउनु है भनेको छ, त्यति नै हो। त्यो 5-6 हजारले कति नै पुग्छ तपाईँहरूलाई पनि थाहा छ नि होइन, त्यति नै हो।
अनि अब यस्तो अवस्था छ, अब हाम्रो भिडियो हेरिरहनु भएको छ दर्शकहरू, उहाँहरूलाई चाहिँ के छ सन्देश तपाईँहरूको?
अब सन्देश त छ नि, दर्शकहरूले केही खुट्टा सुट्टा हालिदिएर कसैले सहयोग गर्यो भने त राम्रो हुन्थ्यो।
त्यही छ सर।
दाइले चाहिँ खुट्टा हालेपछि, कसैले हालिदिएपछि, संस्थाले होस् अथवा कसै व्यक्तिले होस् हालिदिएपछि म फेरि काममा गएर परिवार पाल्थेँ भन्ने लाग्छ कि लाग्दैन?
मलाई त्यो पूर्ण रूपमा लाग्छ, किनभने सङ्घ संस्था कुनै व्यक्ति कहीँबाट सहयोग आएर एउटा खुट्टा हाल्न सक्यो भने पछि आफू काममा फेरि पुनः फर्केर परिवार पाल्नलाई सक्थेँ कि भन्ने आशा चाहिँ बढी छ।
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग प्रकाश परियारजीको बुवा हुनुहुन्छ। उहाँको पनि 1-1.5 वर्ष, कति वर्ष अगाडि
हजुर, 74 साल मसाइर 7 गते।
भनेपछि लगभग 3 वर्ष अगाडि चाहिँ उहाँको पनि खुट्टा काटिएको रहेछ। त्यही भएर अब हामी उहाँको पनि केही कुरा सुन्छौँ।
मेरो अवस्था एक वर्ष अगाडिदेखि नै मेरो गोडा कट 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 दुखिरहेको थियो। म धेरै मिसिनको काम गर्थेँ। अब त्यही पो हो कि भन्ठानेको थिएँ। तर दसैँमा म घर जाँदाखेरि टडकमा परेँ। टडकमा जाँदाखेरि पनि मलाई धेरै उचाल पछार गऱ्यो टडकले, यसैले पो मलाई यस्तो गराएको हो कि भनी त्यहाँबाट काठमाडौँमा आएर मैले जचाउँदाखेरि हेल्पिङ हस्पिटलमा जचाउँदा तपाईँलाई सामान्य छ, यो औषधि खानुहोस् भनेर डाक्टर साहबले भन्नुभयो। मैले त्यो औषधि खाँदै लिएर गएँ। जाँदाखेरि मैले सिलाइ काम गर्थेँ। सिलाइ काम गर्दाखेरि पनि 3-4 दिनसम्म चाहिँ मैले काम गर्न सकेँ। र कुनै मैले साथीहरूलाई सोद्धाखेरि तपाईँलाई एक्सर्साइज कम भयो, एक्सर्साइज तपाईँ गर्नुहोस्, बिहान जुरुक्क उठेर मन्दिर घुम्नुहोस् अथवा चौरमा घुम्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। अनि त्यो चौरमा म घुमेँ, 2-4 दिन घुमेँ, औषधि खाएँ, केही सिपै लागेन। केही सिपै नलागिसकेपछि अनि एक दिन म बिहान फेरि सबेरै उठेर हिँडेँ। सबेरै उठेर हिँड्दाखेरि मन्दिर मैले गणेशथान सबै घुमेँ र एउटा चौगडामा आएर बसेँ। सक्दै सकिनँ, मैले सक्दै सकिनँ पाइला चाल्न। अनि एकजना साथीले तपाईँलाई केही पो लागु भएको हो कि भनेर भन्नुभयो। उहाँले धामी झाँक्री पनि ल्याउनु भयो, फुकफाक गरेँ, गराउन लाग्नुभयो, गरेँ। त्यहाँबाट म एउटा चिया होटलमा पसेँ। चिया होटलमा गएर चिया खाएँ, मैले एउटा रोटी पनि खाएँ। त्यहाँबाट अब म कोठैमा जान्छु भनेर हिँडेँ। कोठैमा जान्छु भनेर हिँड्दाखेरि केही गर्दा पनि मैले सकिनँ, कोठामा आउन सकिनँ। अनि त्यही ठाउँमा म बसेँ। त्यो एउटा मेरा मित्र थिए, उहाँले यहीँ बसौँ भनेर भन्नुभयो। बसेँ निकै समय। निकै समय बसेपछि केही सिपै लान मलाई साह्रै कटकट दुखो। कोठामा आएर खाना पनि खान भ्याइनँ मैले। र फेरि म त्यही होटलमै गएँ। त्यही होटलमा गएर अनि मैले फेरि चिया र रोटी नै मागेँ, तरकारी मागेँ, खाएँ। खाइसकेपछि निकै बेर बसेँ। अनि त्यो होटलको साहुलाई मैले के भनेँ भने, भाइ मैले त सकिनँ, यो गोडा चाल्नै साह्रै कटकट दुख्छ, अब म जान्छु भनेको जानै सक्दिनँ भने। अनि यो लट्ठी टेकेर जानुहोस् न त दादा भनेर भन्नुभयो। अनि त्यो लट्ठी टेकेर म 2-3 पाइला हिँड्ने बित्तिकै म घ्यात्रेकै बसेँ र भएन। मेरो माथिको बल धेरै तगडा थियो। उठेँ, फेरि उठेँ, उठेर फेरि हिँडेँ। 2 पाइला हिँड्ने बित्तिकै म लडेँ। लडिसकेपछि त्यहाँबाट चाहिँ उठ्न सकिनँ र मेरा साथीभाइ, मेरा बहिनी, छोरीहरू, छोराहरूलाई बोलाइदेऊ भने। उहाँहरू सबैजना गएर मलाई बोकाएर ल्याए कोठामा। अनि कोठामा ल्याइसकेपछि अनि रातको त्यस्तै 9-10 बज्यो। 9-10 बजेपछि मेरो गोडो मरेको म आफैले थाहा पाएँ, मरो। अनि गोडो मरिसकेपछि मलाई बिहान 4 बजे सबै साथीभाइ, मेरा छोराहरू भन्न त त्यो एउटा छोरो थियो, अलग ठाउँमा बस्थ्यो, बोलाएर अनि मेडिकल के अरे उहाँ अपाङ्ग हस्पिटलमा लिएर गए। उहाँ लिएर जाँदाखेरि ल तपाईँ एमआरआई गरेर आउनुहोस् भने। त्यही ट्याक्सी यहाँबाट लिएर गएको, त्यही ट्याक्सीमा उहाँ लिएर गए। उहाँ एमआरआई गर्दाखेरि भोलि 10 बजे रिपोर्ट आउँछ भने। अनि त्यो रिपोर्ट अब भोलि 10 बजे आउन्जेल त हस्पिटलमा लगेनन्, मलाई कोठामै ल्याए। भोलिपल्ट बिहान मलाई हस्पिटलमा लगे, रिपोर्ट लिएर आए। रिपोर्ट लिएर आइसकेपछि मनमोहन हस्पिटलमा लैजानुहोस् भने। अनि मनमोहन हस्पिटलमा लैसकेपछि ल तपाईँको गोडो खेरै नै जाने भयो बा भने मलाई डाक्टर साना साना भाइहरूले।
र तपाईँको गोडो त खेर जान्छ, तपाईँको अर्को प्रलोभ छ, तपाईँको डायलिसिस नगरिकन चाहिँ गोडाको पनि केही हेरफेर हामी गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूलाई मैले जबरजस्ती भने कि रिसाइले भने, मेरो गोडो यस्तो भएको छ, म माथि तगडै छु, यो डायलिसिस भन्ने कुरा चाहिँ मलाई नसुनाउनुहोस्, यो गोडाइको चाहिँ उपकार गर्नुहोस् न तपाईँहरू भन्न। होइन बा, तपाईँको माथिको डायलिसिस नगरिकन गोडाको हामी हेरफेर गर्न सक्दैनौँ भने। उहाँहरूलाई पनि मैले 2 दिन त जिद्दी गरेँ। गरिसकेपछि मलाई पछि डायलिसिस गरेँ अनि मेरो अपरेसन सुरु गर्न थालेँ। पहिला मेरो घुँडाभन्दा माथि गरेँ, त्यहाँबाट दोर्सा त्योभन्दा 4 इन्ची माथि गरेँ। चौथो अवस्थामा चाहिँ तपाईँको अन्तिम घडी छ भन्ने कुरा गरेँ। ल ठिक छ, अब मरेकै चाहिँ राम्रो छ, म बाँच्नुभन्दा मर्नुमै ठिक छ, यो अवस्था भएर म बाँच्दिनँ, मलाई बरु मार्ने कोसिस गर्नुहोस् बाबु हो भनेर उहाँहरूलाई मैले त्यो भन्दाखेरि, हे त्यसो त नभन्नुहोस् न, बाँची संसार देख्न पाइन्छ भनेर उहाँहरूले भन्नुभयो। अनि पछि अपरेसन गर्ने बेलामा पनि मेरो कानले राम्रोसँग सुनेको छु, 10 मिनटभित्रमा उहाँको अपरेसन सिद्धिएन भने केही चुइत हुनसक्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। र पछि लास्टमा उहाँले मलाई अब 10 मिनटमा गरे कि 15 मिनटमा गरे कि मलाई त्यो कुरो थाहा भएन, मेरो यो गेडी समेतै अपरेसन भएको रहेछ। र मलाई एकचोटि 6 दिन, दुईचोटि 5 दिन आइसियुमा राखे। अनि मेरो 3 दिनमा 2 दिनमा होस आयो। यो लास्ट टाइममा चाहिँ मेरो 6 दिनमा होस आउँदाखेरि अनि मेरा परिवार सबै मलाई छाडेर हिँडेका छन्, अब यो बस्दैन भन्ने विचार गरेछन् क्यारे। अनि त्यसो भनेछन्। अनि 6 दिन पछाडि चाहिँ एउटा सिस्टर छोरी जस्तैले बा भन्नुभयो, हजुर भने, तपाईँको होस छ भने, होस छ, तपाईँले घर परिवार सबै सम्झिनु भएको छ भन्नुभयो, सम्झी भने,
तर त्यत्रो गर्दा पनि उहाँले राहत केही पाउनु भएको छैन।
सम्झी मैले, मलाई सबै थाहा भयो, मेरा छोरा छोरी बहिनी दिदी बहिनी सबै सम्झिएको छु, मनमा आइसक्यो भने। अनि त्यहाँबाट अब तपाईँलाई होस आएको भए तपाईँको छोरा श्रीमती फोन गर्नुहोस् न त, फोन नम्बर थाहा छ भन्न। अनि छोराको कसैको पनि मलाई थाहा भएन। अनि एउटा झापा पुगेको छोरीको चाहिँ नम्बर यसो सोद्धाखेरि आयो। आएर त्यो छोरीलाई यो हो मेरो छोरीको नम्बर, ल फोन लगाइदिनुहोस् भनेर भने। अनि उहाँले फोन लगाइदिइसकेपछि छोरी बोली, छोरी बोलिसकेपछि बाबु मलाई होस आयो, अनि मलाई डाक्टर साहबले फोन गर्न लगाएको, लु तेरो मम्मीहरूलाई भन्ने भने। अनि डाक्टरलाई त्यो भनिसकेपछि अनि तपाईँको अनि छोरीले उहाँबाट फोन गरेर सबैजना भेला भएछन्। अनि 17 दिनमा मलाई त्यो आइसियुबाट निकाले, अनि तल राखे। मलाई अब तपाईँलाई राम्रो हुन्छ, तपाईँ जानुहोस् बुवा भने डिस्चार्ज गरिदिए, कोठामा ल्याएँ। मलाई राम्रै, मेरो छोरो पनि राम्रै थियो, बुहारी बुढी छोरीहरू खुवाइपिई मलाई राम्रै थियो। जब यो माग लगाएपछि चाहिँ अनि मलाई विरक्ति भएँ, मेरो मोड ठिकमा छैन, जुन छोराको यस्तो भयो, मेरो त भयो भयो, त्यसको नभइदिए भए त म हाइसुकै थिएँ नि त। उसले मलाई राम्रैसँग पालन पोषण गर्थ्यो, के खान्छौ बुवा भनेर त सोध्थ्यो, अब त मेरो कोही छैन भन्ने मनमा लाग्छ। यही नै हो, अब के भनौँ, अब गर्ने उपाय पनि मेरो अब आँखाले पनि काम दिन छोडो, उमेरले पनि अब 62 वर्ष हुन लाग्यो, अब मेरो काम छैन, अन्तिम घरी पुग्यो। छोराको पनि यो अवस्था हुँदाखेरि चाहिँ खै प्राण जाँदो रहेछ। मलाई अहिलेसम्म इष्टमित्रहरूले मात्रै गरेछ, देवी देवता मेरो कोही रहन्छन्, मलाई मान्छेले चाहिँ गर्नु गरेछ। मेरा मान्छे मेरा इष्टमित्र धेरै रहेछन्, मलाई माया गर्ने धेरै रहेछन्, उहाँहरूले मलाई सहयोग गरेर अहिलेसम्म बचाउनु भयो। मेरो छोरालाई पनि बचाए अहिलेसम्म। मेरै बारेमा 12-13 लाख रुपियाँ सिद्धियो, मेरो छोराको बारेमा 20 लाख जति रुपियाँ पैसा सिद्धियो।
र म गरिबको त केही थिएन, मैले मान्छे चिनेको थिएँ। म यस्तै बसेर पनि मेरो छोरालाई यो भयो, मलाई पनि यो भयो, सहयोग गर्नुभयो, बचाउनु भयो, सकभर तपाईँहरूले बचाइदिनुहोस् है भनी सबैलाई आह्वान गर्ने, चिनी जानेका मित्रहरूले सबैले सहयोग गरेर मेरो छोरो अहिले 38 वर्षको उमेरमा त्यस्तै भएर बसेको छ। केही सहयोग गरेर उसलाई उपाय गराइदिन पाए, यति गोडो हालिदिन पाए केही गरी खान्थ्यो कि भन्ने मलाई आशा त्यही नै छ। मिडिया साहेबहरूलाई मेरो कोटी कोटी नमस्कार छ। के भन्नु, उपाय छैन।
अहिले तपाईँ बुवा आमा तपाईँहरू चाहिँ के गरी बस्नु भएको छ, कहाँ बस्नु भएको छ?
अहिले म 9 वर्षसम्म एउटै घरमा बसेँ। उहाँ साहुले पनि मलाई धेरै माया गरेको थियो, कसिप बजागाईले। उहाँले मलाई 9 वर्षसम्म राख्नुभयो। म यो बिरामी अवस्था हुँदा उहाँले मलाई डिस्काउन्ट पनि गर्नुभयो कोठा भाडाको लागि है। र उहाँले कुखुरा पालन, हाँस पालन, यस्ता तर्पी पालन, यस्ता हरेक गरेको थियो। ती हरेक मलाई खाना पनि दिनुभयो, तर्पीका मासु खाना दिनुभयो, कुखुराको मासु हप्ता हप्तामा खाना दिनुभयो, अन्डा खाना दिनुभयो। यस्ता बट्टाका अन्डाले तिमीलाई केही उपाय हुन्छ बाबु, तिमी खाऊ भनेर खाना दिनुभयो। दसैँ दसैँमा खसीका मासुहरू पनि खाना दिनुभयो। धेरै माया गरेर उहाँले राख्नुभएको थियो। अहिले एउटा गार्मेन्ट चाहिँ उहाँले सोधिराख्नु भयो र उहाँको पनि अवस्था त्यस्तै गम्भीर भयो, न प्यारालिसिस हो न के हो भन्ने कुरो थाहा भएन। उहाँ पनि अहिले 2 वर्ष भयो अपाङ्ग भएर बस्नुभयो। अनि साउनी र एउटा उहाँको छोरो हुनुहुन्छ। र अस्ति यो कार्तिक महिना लागेदेखिबाट चाहिँ गार्मेन्टले सबै टहरा, ल तपाईँ हामीदेखि नरिसाउनुहोस्, तपाईँ हामीदेखि चित्त दुखाउनु पर्दैन, बरु 2-4 महिनाको भाडा तिर्नु पर्दैन, तपाईँ यहाँबाट हटिदिनुहोस्। तपाईँलाई मात्रै होइन, 17 कोठा थियो, 17 कोठाका मान्छेहरू अब निस्किनुहोस् है, गार्मेन्टले लियो भनेर अहिले गार्मेन्टको कारखाना पनि राखे। ठिकै छ, उहाँ साहुको पनि जय जय होस् उहाँको चाहिँ कसिप बजागाईको। र अहिले म अब कोठा लिएर बसौँ भने पनि एडभान्स दिने पैसा पनि चाहियो, मसँग पैसा छैन। अनि अब यो ठाउँमा बसेर काम गर्न पनि अलिकति सक्दिनँ जस्तो लाग्यो। र म बहिनीको कोठामा आएर बसेको 15 दिन भयो। अब केही समय पछाडि घर जाउँ भन्ने चाहिँ मन छ, गाउँमा जाउँ भन्ने मन, तर गरी खाने उपाय छैन। श्रीमतीको पनि उपाय छैन, मेरो पनि उपाय छैन।
कुरो घुमिफिरी उहीँ आयो। तपाईँहरूको गाउँमा जग्गा छ, घर छ, तर तपाईँहरू गरेर खाने अवस्थामा हुनुहुन्न।
बुढीको अवस्था दीर्घरोगी, उसलाई 60 सालदेखिबाट दमको व्यथा निस्केको हेर्नुहोस्। औषधि महिनाको 2000 को लाग्छ। त्यो 2000 को औषधि अहिलेसम्म मैले पुऱ्याएकै थिएँ, चोलो भोटो सिलाएर भए पनि कमाएर। अहिले माघदेखिबाट चाहिँ काम गर्न पनि सकिनँ र अब बुढीले पनि केही काम गर्न नसक्ने अवस्थामा पुगिसके।
कुरो चाहिँ यदि मान्छेहरूले सहयोग गरेर तपाईँको छोराको खुट्टा हालिदिन सक्यो भने छोराले कमाएर खान्थ्यो, छोरा अलिकति ठिक भयो भने मलाई पनि अलि मन शान्त हुन्थ्यो, केही गर्न सक्थ्यो भन्ने भएको छ कि छैन तपाईँलाई?
मेरो मनमा त त्यही नै छ हजुर, मेरो छोराको गोडो हालेर केही न केही उसको हातमा सिप थियो एउटा कुनै, अब उसलाई धेरै ठाउँ बोलाउँथे काममा, त्यो काम गर्न उसले एक ठाउँ बसेर अहिले त अब बत्तीबाटै चल्ने सामानहरू छ, औजारहरू, त्यस्ता बत्तीबाटै उसको एउटा गोडो नभए नि एउटा गोडाले चलाएर केही काम गरिदिएर उसका बच्चा मलाई पनि हेल्प गर्थ्यो कि उसको मम्मीलाई पनि हेल्प गर्थ्यो कि भन्ने आशा चाहिँ त्यो छ। त्यति गोडो हालिदिने सहयोग सबैबाट पाउन पाएदेखि म कोटी कोटी नमस्कार गर्छु।
आदरणीय दर्शकवृन्द, तपाईँले प्रकाश परियारजीको परिवारको अवस्था, उहाँको स्वास्थ्य अवस्था सबै कुरा देख्नुभयो। अहिले तपाईँले उहाँको बुवाको अवस्था पनि देख्नुभयो, बुवाको कुरा सुन्नुभयो। तपाईँले भिडियो हेरेर हामीलाई साथ दिनुभयो। त्यसै गरी यहाँ प्रकाश परियारजीको यदि खुट्टा मात्रै हालिदिने हो भने उहाँले आफ्नो रोजगारीमा पुनः फर्किएर आफ्नो यहाँ बुवा आमालाई हेर्ने र आफ्नो पुरै अरू परिवारलाई पनि हेर्ने, छोराछोरीलाई पढाउने सबै गर्न सकिने। यसरी यदि उहाँको खुट्टा भएन अथवा उहाँको स्वास्थ्य ठिक हुन सकेन भने यहाँ उहाँलाई त अप्ठ्यारो हुन्छ नै, उहाँको दुईजना बुवा आमालाई पनि यहाँ अप्ठ्यारो पर्ने देखिन्छ, त्यसै गरी उहाँको छोराछोरीलाई पनि अप्ठ्यारो पर्ने देखिन्छ। त्यही भएको हुनाले तपाईँहरूले जति सक्दो उहाँको प्रकाश परियारजीको खुट्टाको लागि चाहिँ तपाईँहरूले सरसहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।